लोड सेडिङले लोड सेडिङ जन्माइरहेको थियो। इन्भर्टरहरू यति बढेको थियो, ब्याट्रीहरू त्यतिकै बढ्यो, 500-600 मेगावाट 700 मेगावाटको त देशभरि इन्भर्टर भइसकेको थियो। त्यसले लोड सेडिङले बढी लोड सेडिङ जन्माइरहेको थियो। मान्छेको कन्फिडेन्स लेभल भन्छ नि मैले अघिदेखि, त्यो भनेको के हो भने लोड सेडिङ हुन्छ, 14 घन्टा हुन्छ भने चाहिँ मान्छेले
हो हो, त्यही त हो नि, इन्डियाबाट आयो होला त, सपोर्ट पनि आयो होला।
आएको पनि मैले अघि नै भने नि, त्यो चाहिँ अघिल्लो वर्ष चाहिँ आउँदै नआएको, पछिल्लो वर्ष चाहिँ पुरै आएको।
हो हो।
अघिल्लो वर्ष त्यही क्वान्टममा ल्याएर किन लोड सेडिङ अन्त्य गर्नु भने 15 घन्टा किन लोड सेडिङ गर्नुभयो अघिल्लो वर्षको फागुनमा? दोस्रो वर्षको जुन बेला म आएँ ड्राई सिजनमा हामीले 20-30 मेगावाटमा त्यही इन्फ्रास्ट्रक्चरमा कति आउँछ र, अनि त्योभन्दा बढी आउने स्थिति थिएन। 20-30 मेगावाट बढाउनलाई हामीले धेरै एक्सर्साइज गरेर बढाएको, त्यतिले त केही पनि हुने अवस्था थिएन। यसको चाहिँ मेजर कुरा भनेको चाहिँ म्यानेजमेन्ट नै थियो। डिमान्ड साइडको म्यानेजमेन्ट कसरी गर्ने, इन्भर्टरहरू यति बढी।